नमस्कार आदरणीय दर्शक श्रोता मित्र, म छु कृष्णा सिंहले तममाझ उपस्थित भएकी छु फेरि पनि। र कृष्णा शोबाटै भाषा कला संस्कृति संरक्षण सम्वर्धनमा हाम्रो दायित्व भनिबर लागेका तमले पठाएका डेउडा वाचन गद्दका लागि आज पनि उपस्थित भएकी छु। र मेरो कार्यक्रमलाई अन्त्यसम्म हेरिबर साथ दिया र श्रृङ्खला 3 बाट पठाएका भौती जनाले पठाएका गीतलाई वाचन गर्द नसकेपछि कार्यक्रम यही भाग 4 बनाएकी छु सोमबार प्रसारण गर्दाका लागि। र भौती जनाले पठाएका यिन गीत एकै कार्यक्रममा वाचन नगरी सक्दै हुनाले अर्को कार्यक्रम बनाएकी हुँ। एका लागि क्षमा पनि चाहनु, मेरा गीत आएन भनिबर धेरैजनाले कमेन्ट पनि गरेका छ र उनका लागि यो कार्यक्रम बनाएकी छु। सबैजनाले लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिबर साथ दिए। र आज ढिलो नगरी म आजले पठाएका श्रोताले पठाएका गीतलाई वाचन गर्दो, त्यहीपछि तमसँग झिकै झिकै कुराकानी गद्यौँ र उनले पठाएका गीत वाचन गर्दो। सिङ्गर सरोज मुस्कानले पठाएका गीत छन्, खुबै निका गीत लेखेर पठाएका छन्। उनका गीत इसा रहेका छन्। फोटो हेरी पहिराइदिनु माला टीका लगाई, फोटो हेरी पहिराइदिनु माला टीका लगाई, यैपालि नबसे बैना आँखा आँसु बगाई, यैपालि नबसे बैना आँखा आँसु बगाई। गाउँघरकी याद आउने छ बनबासाकी पुल, गाउँघरकी याद आउने छ बनबासाकी पुल, फुलिरहे ओइलाइ जन ए हजारी फुल, फुलिरहे ओइलाइ जन ए हजारी फुल। यस्तै छ बाध्यता मेरो बुझेकै छै तैले, यस्तै छ बाध्यता मेरो बुझेकै छै तैले, निष्ठुरी मन होइन मेरो सम्झेकै छु मैले, निष्ठुरी मन होइन मेरो सम्झेकै छु मैले। सम्झना गाउँघरकै आउँछ परदेशी भए नि, सम्झना गाउँघरकै आउँछ परदेशी भए नि, परदेशी हुँ परदेशै छु हाँस्ने दिन गए नि, परदेशी हुँ परदेशै छु हाँस्ने दिन गए नि भनिबरे बहिनीको सम्झनामा शिखर नगरपालिका 10 वडा नम्बर 3 बन्डोरा सैनी डोटी सिङ्गर सरोज मुस्कानले पठाएका यिन गीत बहुतै निका छन् र कृष्णा शोबाटे उनलाई बहुतै बहुतै धन्यवाद पनि छ। र उसै गरी हामीसँग अर्का श्रोता जोडिएका छन् र उनी रहेका छन् वीरेन्द्र साउद रहेका छन्। उनले केटाकेटी भनिबर दुई दुई गरिबर पठाएका बहुतै गीत छन्। उनका गीत यति जम्मै वाचन नै गर्न सक्दो। एक कुरा के भन्नु भने जति पठाउने दर्शक श्रोता छौ उनलाई गीत झिक्कै पठाए 4 टुक्का रे थोरै पठाए 2 टुक्का जति पठाए, किनकि वाचन गर्दा सबैका गीत वाचन गर्दा पढाउँछ, त्यही भएर टाइम बहुतै लामो हुने भएकाले त्यही भएर थोकै थोकै गीत लेखेर पठाए भन्न चाहनु। र उनका गीत रहेका छन् कैका खेत निन हालेका कैकै छन् कुनिया, कैकै खेत निन हालेका कैकै छन् कुनिया, कोरोना रोगका लाग्दा पागल छ दुनियाँ, कोरोना रोगका लाग्दा पागल छ दुनियाँ भनेर पठाएका छन्। सेरी खेत मान लागेको उच्कला काँचै छ, सेरी खेत मान लागेको उच्कला काँचै छ, आफ्नो विचार गर्नु प्यारा यहाँ सब ताजै छ, आफ्नो विचार गर्नु प्यारा यहाँ सब ताजै छ भनेर केटाकेटीका दुईटा दुईटा गरी पठाएका छन्। केटा भन्छ, म परदेशी भएदेखि तँ भइगई बिरानी, म परदेशी भएदेखि तँ भइगई बिरानी, आँखा आँसु नितरेर भिजन्छ सिरानी, आँखा आँसु नितरेर भिजन्छ सिरानी। केटी भन्छ, फुगरू फुर्सद छैन काममा हुन्छु बिजी, फुगरू फुर्सद हुन्न काममा हुन्छु बिजी, साइतमले दिएकी रुमाल आँसु पुत्था भिजी, साइतमले दिएकी रुमाल आँसु पुत्था भिजी। केटा भन्छ, छोराछोरी पालिराखे जन गरे हेला, छोराछोरी पालिराखे जन गरे हेला, म्यासेजबाट कुरा गर्ला राति सुत्ने बेला, म्यासेजबाट कुरा गर्ला राति सुत्ने बेला भनेको छन्। केटी नै त हुन्छ फोनमा कुरा नै त हुन्छ सँगै, नै त हुन्छ फोनमा कुरा नै त हुन्छ सँगै सँग भनेको छ। घर फर्की आइजा बाजा रङ्गी जाला रङ्ग, घर फर्की आइजा बाजा उडी जाला रङ्ग भनिबरे केटीले भनेका यिन गीत बहुतै निका छन्। दिपाली सिलकटी नगरपालिका लगडा मेन्तोली घर भई हाल इन्डियाको सहारनपुरबाट हो है दिदी भन्नुभएको छ। मलाई वीरेन्द्र साउद भनी चिनी र नचिन्ने सबैलाई मिठो सम्झना छ भनेर पनि भनेका छन् र उनलाई कृष्णा शोबाटे बहुतै बहुतै धन्यवाद छ। र उसै गरी हामीसँग अर्का श्रोता जोडिएका छन् वीरेन्द्र धामी छन्, सिगास गाउँपालिका वडा नम्बर 9 भौती बैतडी बस्ने, हाल भारतको गजियाबाद विजयनगरबाट भनिबर पनि लेखेका छन्। वीरेन्द्र धामी भनेर लेखेका छन्। उनका गीत पनि बहुतै निका छन्। उनका गीत इसा रहेका छन्। नै चढी लोटेर मर्ने नै हाँगी लुछिने, नै चढी लोडेर मर्ने नै हाँगी नै हुने मनका जसो नै चित्त बुझिने, नहुने मनका जसो नचित्त बुझिने। मै परदेशी जाने बेला आँसु ढाली रैथी, मै परदेश जाने बेला आँसु ढाली रैथी, बीच बाटामै छाडी जान्या कसो माया लाइथी, बीच बाटामै छाडी जान्या कसो माया लाइथी भनिबरे वीरेन्द्र धामीले पठाएका छन् र उनलाई पनि भौती भौती धन्यवाद छ। र उसै गरी हामीसँग जोडिएका छन् वीरेन्द्र सिंह लेख्नु भएको छ उहाँ, धन्यवाद छ बहिनीलाई पनि भनेका छन् फर्स्टमै। र उनका गीत पनि बहुतै निका छन्, उनका गीत पनि वाचन गर्दो। दर्शन नमस्ते बहिनी, मेरो घर सिगास गाउँपालिका, हाल भारतको कर्नाटक राज्य, कार्यरत अखिल भारत नेपाली एकता मञ्च। म आज विशेष गरी हजुरले दिएको सम्मान सधैँका लागि सम्मान गर्नेछु। हामी जहाँ भए पनि हामी आफ्नो जन्मभूमि र कला संस्कृतिको संरक्षण निरन्तर निरन्तर तपाईँहरू बिचबाट सिक्ने र अगाडि बढ्ने जुन प्रयासहरू हामीले पनि सिक्दै गरेका छौँ तपाईँहरूबाट। बहिनी डेउडा लागि असोज महिना, यो उनले डेउडा पठाएका छन्, त्यही पछि उनका डेउडा आइसकेका छन्। लागेको असोजको महिना काट्न गया धान, लागेको असोजको महिना काट्न गया धान, फर्की आउला परदेशी बाज दसैँ तिहार खान, फर्की आउला परदेशी बाज दसैँ तिहार खान। साइकन सम्झेका बेला पागल हुन्छ मन, साइकन सम्झेका बेला पागल हुन्छ मन, दसैँ तिहार आउन लाग्दा याद आउँछ झन, दसैँ तिहार आउन लाग्दा याद आउँछ झन भनिबर वीरेन्द्र सिंह उनले पठाएका गीत पनि बहुतै निका छन् र उनलाई यही कृष्णा सोबाटै भौती भौती धन्यवाद पनि छ। अर्का चोटि पनि तमरा गीत पठाउनै रह्या र उसै गरी हामीसँग अर्का श्रोता पनि जोडिएका छन् र उनले पनि बहुतै लेखेका छन् र लेखेका पनि पढिदिया पनि भन्ना छन्। र उनले एसपी सुरेश बजाल तिखातरी भनेर नाम रहेको छ उनको फेसबुकमी। उनले पठाएका छन्। आदर्श गाउँपालिका वडा नम्बर 1 बाँझ सिरेकाला घर भई हाल तमिलनाडु चेन्नईबाट एसपी सुरेश बजाल तिखातरीको सबैभन्दा पहिले त यो कार्यक्रम चलाउन्या झिक्कै राउडी बैना कृष्णा सिराडीलाई झिक्कै धन्यवाद र नमस्कार पनि छ। मैले लेखेका गीत नमाई हँसाउन्या रे नमाई जनचेतना दिन्या छन्, पीडितबाट सुनाइदिया पढीबाट सुनाइदिया भन्या छ। म एसपी सुरेश बजाल तिखातरी भनीबाट चिन्या सबैलाई सम्झना छ रे सम्झिया छु लौ सुनाइदिया भन्या छन् उनलाई। र हेद्या जतिलाई सबैलाई तमले सुनिसकेका छौ र उनका गीत वाचन गर्दौ र केटाका गीत रहेका छन्। गाउँ बन्नै सहर बन्नै लकडाउनका बेला, गाउँ बन्नै सहर बन्नै लकडाउनका बेला, रहडी बसिजा मुलाई पढी आज फेला, रहडी बसिजा मुलाई पढी आज फेला। उठ्नु बस्नु केही हुने नै यो कोरोना छन्जा, उठ्नु बस्नु केही हुने नै यो कोरोना छन्जा, मुख मान्नु लाई बसी राख हात हाली पन्जा, मुख मान्नु लाई बसी राख हात हाली पन्जा। केटा भन्छ उही बेला भागिजाऊ भन्या कुरा सुनि घरका कुरा सुन्थी, उही बेला भागिजाऊ भन्या घरका कुरा सुन्थी, बिहा भया लकडाउनका बेला कति मजा हुन्थी, बिहा भया लकडाउनका बेला कति मजा हुन्थी। केटी क्याद्द थियो ब्यारी बठ टुलु टुलु हेद्दु, क्याद्द थियो ब्यारी बठ टुलु टुलु हेद्दु, नहट त्यसपछि भनेका छन् नहट हात लाउनु हुन्या न अङ्गालो फेद्दु, नहट हात लाउनु हुन्या न अङ्गालो फेद्दु। केटा भन्छ दूर दूरै छ रहनु खानु भरोसा दिलाउँथ्यौँ, दूर दूरै छ रहनु खानु भरोसा दिलाउँथ्यौँ, कै थाहा छ भित्रका कुरा हाम्रा जाल मिलाउँथ्यौँ, कै थाहा छ भित्रका कुरा हाम्रा जाल मिलाउँथ्यौँ भनिबर केटाले भनेका छन्। केटी भनिछन् कोरोना भाइरसबाट संसार जोगिन्दे, कोरोना भाइरसबाट संसार जोगिन्दे, बाजागाजा बिहा अरूली महामारी सकिन्दे, बाजागाजा बिहा गरुली महामारी सकिन्दे भनिबर केटीका शब्द रहेका छन्। उनका गीत पनि भौतै भौतै निका छन्। एसबी सुरेश बजाल तिखादरीका गीत पनि भौतै निका छन्। उनलाई कृष्णा सोबाटै भौती भौती धन्यवाद छ र अर्का चोटि पनि तमरा गीत पठाउने रहे। र उसै गरी अर्का श्रोता रहेका छन् दीर्घराज प्रियासी भनिबर उनले नाम लेखेका छन् र उनका गीत पनि भौती निका छन्। म वाचन गर्दो। देशको चिन्ता गरिकन परदेश पुगेको छु, देशको चिन्ता गरिकन परदेश पुगेको छु, चिन्तै चिन्ता मानिकन शरीर सुकेको छ, चिन्तै चिन्ता मानिकन शरीर सुकेको छ। छिमेकीले हेर्न लाग्यो भूभाग अनि भेषलाई, छिमेकीले हेर्न लाग्यो भूभाग अनि भेषलाई, जति बेला रुनु पर्या क्या आइलाग्यो देशलाई, जति बेला रुनु पर्ने क्या आइलाग्यो देशलाई। सिमानामी आँखा लगाई छिमेकी जाइलाग्यो, सिमानामी आँखा लगाई छिमेकी आइलाग्यो, युवा जति खाडी मुलुक कोरोना आइलाग्यो, युवा जति खाडी मुलुक कोरोना आइलाग्यो। परदेशमा बसेको छु मुटु जलाई जलाई, परदेशमा बसेको छु मुटु जलाई जलाई, लागिजा बरिखा मास मेघ आउनलाई रल्लाई, लागिजा बरिखा मेघ आउन लाग्छ रल्लाई भनेर लेखेका छन्। बाटो काट्यो बिरालोले दोष खायो निधारले, बाटो काट्यो बिरालोले दोष खायो निधारले, परदेशीलाई सम्झन छु राम्रा विचारले, परदेशीलाई सम्झन छु राम्रा विचारले भनिबर भौती लामा गीत लेखेर पठाएका छन्। दीर्घराज प्रियासी लम्की कैलाली भनिबर लेखेका छन्। उनका यिन भौती गीत थिए, उन वाचन गर्दा नआइसके। उसै गरी एक श्रोता जोडिएका छन्, अर्का केशव धामी छन्। उनका गीत पनि भौतै निका छन्, उनका गीत पनि वाचन गर्दो। देश खाइदियो यी नेताले लुटी चुटिसक्यो, देश खाइसक्यो यी नेताले लुटी चुटिसक्यो, विकासको बजेट कति भुँडीभित्र लग्यो, विकासको बजेट जति भुँडीभित्र लग्यो। देश विकासको बहानामा भुँडी भर्दा भया, देश विकासका बहानामा भुँडी भर्दा भया, बजेटका पोकै पोका भुँडीभित्रै रया, बजेटका पोकै पोका भुँडीभित्रै रया। 20 किलाको ज्यान थियो चुनाव लड्ने बेला, 20 किलाको ज्यान थियो चुनाव लड्ने बेला, अहिले त 2 कुइन्टल बनाई हिट्टै रह्यो झमेला, अहिले त 2 कुइन्टल भई हिट्टाकी झमेला भनिबर लेखेका छन्। भ्रष्टाचारले खाना खाना सकिहाल्यो देश, भ्रष्टाचारले खाना खाना सकिहाल्यो देश, दलालले ठगी जनता पिरैमा परदेश, दलालले ठगी जनता पिरैमा परदेश। नमस्ते दिदी, म केशव धामी कैलाली चुरे 3 देखि खासै राम्रो डेउडा त आउँदैन तर पनि कोसिस गरे है भनेर भन्नुभएको छ। र केशव धामीलाई पनि भौती भौती धन्यवाद छ। कृष्णा सो सम्झिएर यिन गीत पठाए र मैले वाचन गर्दा अवसर पाएँ र हामी तम्रा गीत वाचन गर्दा अवसर पाएँ र तमले कृष्णा सोबाटे कृष्णाले वाचन गरेका गीत सुन्ने मौका पाए र तमलाई र मलाई भनौँ हामी र तमले पठाएका गीतलाई फेरि पनि म यही कृष्णा सोबाटे वाचन गर्दा बाचा गर्दो र अर्काचोटि पनि पठाउनै रह्या। र आज अहिलेसम्म हेरिबर साथ दिने र तम सुदूरपश्चिमका भाषा कला संस्कृति संरक्षण हाम्रो दायित्व भनिबर राखेका यिन तमले पठाएका डेउडा वाचन गर्दै कार्यक्रममी तमले अहिलेसम्म हेरिबर साथ दिने जम्मै जम्मै दर्शक श्रोता मित्रलाई म भौती भौती धन्यवाद दिन चाहनु र कृष्णा सोलाई अन्त्यसम्म हेरिबर साथ त दिया र लाइक कमेन्ट सेयर र सब्सक्राइब गरिबर पनि साथ दिइहाले एकचोटि भन्नु र इसै इसै कार्यक्रम हेर्दाका लागि यो च्यानललाई सेयर गरिबर भौती माझ पुगाइदिया र सब्सक्राइब गरिदिया र आजको कार्यक्रमलाई निको मानिदिया भन्दै आजका यही छोटा कार्यक्रमबाट म कृष्णा सिराटी बिदा हुनु। हस्, नमस्कार।